समय उपचारका लागि नेपालीहरू भारतीय सहरतर्फ जाने चलन थियो, तर अहिले अवस्था फेरिएको छ। भारतका विभिन्न राज्यका बिमारीहरू उपचारका लागि विराटनगर आउन थालेका छन्। गुणस्तरीय सेवा, दक्ष चिकित्सक र तुलनात्मक रूपमा कम खर्चका कारण विराटनगर स्वास्थ्य पर्यटनको लागि महत्त्वपूर्ण केन्द्रका रूपमा विकसित हुँदै गएको छ। यसको प्रवर्धनमा विराटनगर महानगरपालिकाले पनि उत्तिकै प्रयास र कार्यहरू गर्दै आएको छ। पूर्वी नेपालको प्रमुख सहर विराटनगर अहिले उद्योग र व्यापारसँगै स्वास्थ्य सेवाका कारण पनि परिचित बन्दै गएको छ। यहाँ रहेका मेडिकल कलेज, विशेषज्ञ अस्पताल र आँखा अस्पतालहरूले स्वदेशी मात्र होइन विदेशी बिमारीहरूलाई समेत आकर्षित गरिरहेका छन्। रानी स्थित विराटनगर आँखा अस्पताल यसका प्रमुख उदाहरणमध्ये एक हो। अस्पतालमा हरेक वर्ष करिब 3.5 लाख बिमारीको आँखा परीक्षण हुने गरेको छ। तीमध्ये 2 लाख भन्दा बढी बिमारी भारतबाट आउने गरेका छन्। अस्पतालमा दैनिक झन्डै 1200 बिमारी उपचारका लागि पुग्छन्। अस्पतालका अनुसार हरेक वर्ष करिब 70,000 जनाको आँखा शल्यक्रिया गरिन्छ। मोतियाबिन्दुको बिमारीको संख्या सबैभन्दा धेरै छ। शल्यक्रिया गराउने मध्ये करिब 70% भारतीय नागरिक हुने गरेका छन्। भारतको बिहार, झारखण्ड, उत्तर प्रदेश र पश्चिम बङ्गालबाट आउने बिमारीहरूका लागि विराटनगर प्रमुख गन्तव्य बनेको छ।
बहुत अच्छा यहाँ का है, हर एक चीज़ में अच्छा है, डॉक्टर भी अच्छा है। हम लोगों को परेशानी यहाँ कम होती है, पैसा भी कम खर्च होता है, बहुत अच्छा है, ईमानदारी से काम होता है। और फैसिलिटी और हम लोगों के लिए सुविधा हो जाए आने जाने का रास्ता, किराया थोड़ा अधिक लगता है, जो ये सब किराया के लिए ये लोग अनाप शनाप मानते, उस पर सरकार ध्यान दे। जो बाहर से हम लोग दूर दूर से इंडिया से आते हैं, उसमें कुछ पैसा कम लगे, यही पैसा खर्च होता है, इसमें ज़्यादा खर्च नहीं है, लेकिन रास्ता खर्च बहुत ज़्यादा है जोगबनी से यहाँ तक, इसलिए आने जाने का सुविधा सरकार कुछ अच्छा कर दे तो हम लोगों को अच्छा रहेगा।
हम इससे पहले भी आए थे, 25 साल पहले आए थे, 25 साल जैसे आए थे पहले भी, तो उस टाइम में जो सुविधा है वही सुविधा आज भी है। अच्छा सुविधा है यहाँ पर। वहाँ लूटता है, वहाँ लूटता है, यहाँ अच्छा होता है। यही एक चीज़ और है, यहाँ पर 3-4 आँखा अस्पताल है, वहाँ पर बैटरी रिक्शा वाले जो है, जैसे रानी आँखा हुआ, दिव्य ज्योति अस्पताल हुआ, वो लोग कमीशन खा के वो लोग उन दोनों में ले जाता है, यहाँ नहीं लाता है। सवारी वाला हो, बैटरी वाला रिक्शा हो, तो यहाँ नहीं लाता, उसको कहा तो दोनों जगह से कमीशन मिलता है, इसलिए वहाँ पहुँचाता है। और यहाँ जो अच्छा होता है यहाँ नहीं पहुँचता, जो जिसको जानकारी है वही आता है यहाँ पर। आदमी अगर डिपुट तो वहाँ पर चेक पोस्ट पर अगर कर दिया जाए, वहाँ किसी आदमी से पूछे कि आपको कहाँ जाना है, वो सही मार्ग देगा कि आप विराटनगर आँखा अस्पताल जाइए। बोर्ड एगो लगा के वहाँ पर पूछताछ केंद्र एक होना चाहिए कि अच्छा अस्पताल कौन है।
अस्पताल तो आए थे, नाम चल रहा है अस्पताल का, वो अच्छा है, अच्छा चिकित्सा कर रहा है। वो उधर ही बताया, गांव का आदमी बताया, वो लोग आए थे, 2 बार 3 बार आए थे। ऐसा उधर नेपाल में बहुत अच्छा डॉक्टर है, इसके लिए मैं आया हूँ। कुछ नहीं है, खाना पीना का ले लिए सब सही है, अच्छा है।
विराटनगर आँखा अस्पतालका अधिकारीहरूका अनुसार पहिले नेपालीहरू भारतीय रुपैयाँ साटेर भारतमा उपचार गर्न जाने गर्थे। अहिले भने भारतीय बिमारीहरू नै नेपाली अस्पतालमा उपचार गराउन विराटनगर आउन थालेका छन्। यसले स्वास्थ्य सेवाप्रति विश्वास बढेको देखाउँछ।
अब के देखिन्छ भने आँखाको क्षेत्र एउटा यस्तो क्षेत्र भएको छ जसले चाहिँ देशकै लागि, प्रदेशको लागि भनौँ या यो विराटनगर महानगरपालिकाको लागि नै गर्व गर्ने विषय बनेको छ। हामी अन्य रोगको लागि यहाँको व्यक्तिहरू नै भारत या अन्य ठाउँमा जाने गरेका छौँ र आँखा एउटा यस्तो चिज भएको छ अहिले हामीले जुन सेवा दिँदै आएका छौँ, यसले चाहिँ यो प्रदेशमा, यो विराटनगरमा तपाईँको वर्षमा करिब 3 लाख जति बिरामीलाई यो अस्पतालले मात्र सेवा दिने गरेको छ, जसमध्ये तपाईँको 45% जति भारतीय नागरिक हुने गरेका छन्। त्यस्तै तपाईँको बङ्गलादेशबाट 5% को हाराहारीमा, यहाँ बिरामीले आँखा सेवा लिन आउने गरेका छन् भने भुटानबाट पनि तपाईँको 1% को हाराहारीमा बिरामी चाहिँ यहाँ आँखा सेवा लिन आउँछन्। त्यसर्थ यो आँखा सेवासँगै पर्यटन पनि जोडिएको छ र यसको विकासमा नगरपालिकाले केही स्टेप चालिदियो भने यो धेरै फर्को मार्छ र यो पालिकाको लागि पनि आर्थिक अर्थतन्त्रको रूपमा पनि यो चाहिँ सबल हुन जान्छ। अब भन्नुहुन्छ कि हामीले यो आँखा सेवा सुरु गरेपछि यो महानगरपालिकाले के फाइदा पायो भन्ने भन्दाखेरि तपाईँले हेर्नुपर्छ पर्दा सबभन्दा पहिले अस्पतालमा हेर्नु, यहाँ 527 जना जति कर्मचारी काम गर्छन्, यानि कि त्यो 527 मात्र नभएर 527 परिवार भयो। यहाँबाट आय आर्जन गरेर त्यो यो पालिकाले 527 जना परिवारलाई आफ्नो पाल्दो रहेछ। त्यस्तै यहाँ ढोकाभन्दा बाहिर निस्किनु भयो भने लहरै तपाईँले सयौँ सङ्ख्यामा लजहरू पाउनुहुन्छ, होटेल, त्यो होटेलले लाभ लियो। त्यसपछि त्यहाँ तपाईँको के अरे त्यो हाम्रो लजवालाहरूले लाभ लियो। त्यस्तै तपाईँको के देखिन्छ भने विभिन्न त्यो ट्रान्सपोर्टेसन हिसाबले हेर्नु पर्दाखेरि तपाईँको भ्यान, सिटी रिक्साहरू सयौँको सङ्ख्यामा आउँछन्, उनीहरूको पनि दैनिक गुजारा त्यहाँबाट चल्यो। यति मात्र होइन, यो क्षेत्रमा यो आउनुभन्दा अगाडि अस्पताल यो रानी भन्ने क्षेत्रमा आएपछिको अवस्था हेर्नु, यहाँ स्वास्थ्य हब कसरी विकसित भएको छ। यहाँभन्दा तपाईँ 1 किलोमिटरको रेडियसमा हेर्नुभयो भने कुनै घरपट्टिलाई घर बनाएपछि उसको भाडाको लागि चिन्ता लिनु पर्दैन। अहिले तपाईँको होम स्टे सिस्टमबाट बिरामी र त्यसको कुरुवा बस्ने 1 किलोमिटर टाढासम्म छन्। त्यहाँको व्यक्तिले पनि सहजै रूपमा 40-50 हजार पर महिना, यहाँभन्दा अलिक टाढा भएकोले नर्मल घर छ भने पनि उहाँले आय आर्जन गर्न सक्छ यहाँ बिरामीबाट। यसरी चाहिँ यो अस्पतालले गर्दा यो ठाउँको अर्थतन्त्रमा हामी जुन अहिले कुरा गरियो, यातायात क्षेत्रको मान्छे, होटेल व्यवसायीहरू, औषधि व्यवसायी, चस्मा व्यवसायी लगायत विभिन्न व्यवसाय गर्ने व्यक्तिहरू पनि लाभान्वित भएको छ।
यसले सबभन्दा त ठुलो नै हस्पिटल हो होइन, तर यसले गर्दा हामीले धेरै बाँचेको छौँ। जस्तै हाम्रो विराटनगर जुट मिल हुँदाखेरि ठुलो 5-6 हजार मजदुर काम गर्दै थियो होइन, त्यस्तै एउटा योले हामीले धेरै जोगेको। यो बढी भनेको इन्डियाबाट आउनुहुन्छ, मालदा, कलकत्ता, अररियाकोट, कटिहार, हजुर, सफारीहरू, अटोहरू होइन, होटलहरू पनि चलिरहेको छ। रोजगारी राम्रै दिएको छ, थुप्रैले रोजगारी पाइरहेको छ। यो राम्रो हस्पिटल हो, सबभन्दा ठुलो हो भनेर सबै इन्डियाको मान्छेहरू सबै आउँछन् यहाँ। अनि राम्रो पनि काम गर्छन् उहाँले, काम पनि राम्रो गर्छन् उहाँले, काम राम्रो भएर अनि धेरै मान्छे आउन थालेछ।
विराटनगरमा रहेको आर्य न्युरो अस्पतालले पनि स्वास्थ्य पर्यटनमा महत्त्वपूर्ण योगदान दिइरहेको छ। भारतको बिहार घर भएका 50 वर्षीय डब्लु सिंह यसको उदाहरण हुन्। सडक दुर्घटनामा गम्भीर घाइते भएका सिंहको टाउको गहिरो चोट लागेको थियो। भारतमै उपचार गराउँदा पनि स्वास्थ्यमा अपेक्षित सुधार नआएपछि परिवारले विराटनगर ल्याउने निर्णय गरेको थियो। बिहारबाट एम्बुलेन्स मार्फत विराटनगर ल्याउन मात्रै भारतीय 70,000 रुपैयाँ खर्च भए पनि यहाँ उपचारपछि उनको स्वास्थ्यमा उल्लेखनीय सुधार आयो। सफल उपचारपछि उनी स्वस्थ भएर घर फर्किएका छन्। अस्पताल प्रशासनका अनुसार यस्ता बिमारीहरूको संख्या पछिल्लो वर्षमा बढ्दो छ। कञ्चनबारी स्थित आर्य न्युरो अस्पतालमा मस्तिष्क, नसा र स्ट्रोक सम्बन्धी जटिल रोगहरूको उपचार हुँदै आएको छ। अस्पतालका वरिष्ठ न्युरोसर्जन तथा प्रबन्धक डाक्टर पङ्कज राज नेपालको अनुसार बिमारीहरूलाई उपचारका लागि काठमाडौँ वा भारत जानुपर्ने बाध्यता अन्त्य गर्ने उद्देश्यले सेवा विस्तार गरिएको छ। उनका अनुसार अहिले कोशी प्रदेशका साथै मधेस प्रदेश र भारतका विभिन्न क्षेत्रबाट पनि बिमारीहरू उपचारका लागि आउने गरेका छन्। जटिल प्रकृतिका न्युरो सम्बन्धी रोगहरूको उपचारमा अस्पतालले राम्रो सफलता हासिल गरिरहेको छ।
विगत 5 वर्षदेखि आर्य न्युरो हस्पिटलले न्युरोलोजिकल र न्युरोसर्जिकल सेवाहरू प्रदान गर्दै आएको छ। न्युरोलोजिकल सेवाहरूमा चाहिँ यहाँ माइग्रेन, छारे रोग र स्ट्रोक सम्बन्धी सबै उपचारहरू गर्दै आएको छ भने न्युरोसर्जिकलमा ब्रेन ट्युमर र स्पाइन रिलेटेड सर्जरीहरू गर्दै आएको छ। आर्य न्युरो हस्पिटलमा नेपालको पूर्वी पहाडी जिल्लाहरूबाट पनि धेरै बिरामीहरू आउने भएकाले प्रदेश तथा स्थानीय सरकारले चाहिँ अब इन्फ्रास्ट्रक्चरमा अलिकति ध्यान दिएमा उहाँहरूलाई पनि उपचारमा ढिलाइ नहुने थियो। उहाँहरूले पनि सहजै उपचार पाउनुहुने थियो, किनभने न्युरोलोजिकल र न्युरोसर्जिकल सेवाहरू भनेको जति चाँडो पायो त्यति निको हुने सम्भावना धेरै हुन्छ। त्यसैले यसमा पनि ध्यान दिन जरुरी छ। र नेपालबाट मात्र नभई हाम्रो बोर्डरको छेउमा भएकोले इन्डियाको सहरसा, अररिया जस्ता ठाउँहरूबाट पनि धेरैजना बिरामीहरू आउने गर्नुहुन्छ र उहाँहरूलाई पनि यो प्रदेश तथा स्थानीय सरकारले चाहिँ मेडिकल रिजनको लागि अलिकति सहजीकरण गरिदिए उहाँहरूलाई पनि उपचार सेवा धेरै पुग्ने थियो। हाम्रो यहाँको मुख्य विशेषता भनेको चाहिँ हामी कम्प्लिटली न्युरो फोकस्ड हस्पिटल हो। हाम्रो चाहिँ न्युरोलोजिकल र न्युरोसर्जिकल सेवाहरूमै बिरामीहरूलाई हामी उपचार गरिन्छ र स्थापना भएको सुरु दिनदेखि नै हामीले निःशुल्क न्युरो ओपिडी दिँदै आएका छौँ बिरामीहरूलाई। त्यसका साथै अब हस्पिटलभित्रै 24 घन्टा रेडियोलोजी सेवा, जहाँ सिटी स्क्यान, एक्सरे, युएसजीहरू पनि गरिन्छ र 24 घन्टा फार्मेसीको सेवाहरू, 24 घन्टा न्युरो आइसियुको सेवाहरू पनि यहाँ उपलब्ध छ।
विराटनगरको अर्को प्रमुख स्वास्थ्य संस्था नोबेल मेडिकल कलेज हो। अस्पतालले आधुनिक न्युरोसर्जरी र सेवा सञ्चालन गरेपछि नेपाल बाहिरका बिमारीहरू समेत आकर्षित हुन थालेका छन्। अस्पताल प्रशासनका अनुसार भारत, बङ्गलादेश, भुटान र माल्दिभ्सका बिमारीहरू उपचारका लागि आउने गरेका छन्। अस्पतालमा दैनिक करिब 1500 बिमारीले सेवा लिने गर्छन्। मुटु रोगको उपचारमा पनि विराटनगरका अस्पतालहरूले उल्लेखनीय प्रगति गरेका छन्। न्युरो कार्डियो अस्पतालले 8 वर्षअघि कोशी प्रदेशमै पहिलो पटक आधुनिक क्याथ ल्याब सुरु गरेको थियो। त्यसपछि कोरोनरी एन्जियोग्राफी, एन्जियोप्लास्टिक, पेसमेकर प्रत्यारोपण लगायत सेवाहरू नियमित रूपमा सञ्चालन हुँदै आएका छन्। अस्पतालका अनुसार हालसम्म 2000 भन्दा बढी मुटु रोगीहरूले सफल उपचार सेवा प्राप्त गरिसकेका छन्। आधुनिक फिलिप्स FD 20 cath lab जडान भएपछि उपचारका लागि आउने बिमारीहरूको सङ्ख्या झनै बढेको छ। यो प्रविधि नेपालका सीमित अस्पतालहरूमा मात्र उपलब्ध छ। हाड जोड्ने उपचारमा पनि विराटनगरले उल्लेखनीय उपलब्धि हासिल गरेको छ। जोर्नी प्रत्यारोपणदेखि काँधको दूरबीन प्रविधिबाट गरिने शल्यक्रियासम्मको सेवा उपलब्ध भएपछि बिमारीहरूलाई काठमाडौँ वा विदेश धाउनुपर्ने बाध्यता कम भएको छ। आधुनिक प्रविधि र दक्ष जनशक्तिका कारण विराटनगरमा जटिल हाड जोर्नी सम्बन्धी उपचार सम्भव भएको छ। विराटनगरमा दुई ठूला मेडिकल कलेजको उपस्थितिले पनि यहाँको स्वास्थ्य सेवा गुणस्तरीय बनाउन मद्दत पुगिरहेको छ। अत्याधुनिक भौतिक पूर्वाधार, स्वास्थ्य उपकरण र जनशक्तिका कारण विराट मेडिकल कलेजले छुट्टै पहिचान बनाएको छ। यसमा उपचार गराउन दैनिक हजारौं संख्यामा बिमारी विराटनगर आइरहेका छन्। क्यान्सर जस्ता जटिल रोगको सहज उपचार सेवा सुरु गरेसँगै यसले विराटनगरमा स्वास्थ्य पर्यटनमा थप टेवा पुगेको छ। स्वास्थ्य पर्यटनको विस्तारसँगै स्थानीय अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव परेको छ। उपचारका लागि आउने बिमारी र उनका आफन्तका कारण होटल, यातायात, खाद्यान्न तथा सेवा क्षेत्रको कारोबार बढेको छ। यसले रोजगारी सृजना र विदेशी मुद्रा आर्जनको समेत सहयोग पुर्याएको छ। विराटनगर महानगरपालिकाले पनि स्वास्थ्य पर्यटनलाई प्रोत्साहन गर्न विभिन्न पूर्वाधार विकासका काम गरिरहेको छ। विराटनगर आँखा अस्पतालसम्म पुग्ने सडक स्तर उन्नति, कालो पत्रे तथा स्ल्याब निर्माणको लागि महानगरले करिब 1.5 करोड रुपैयाँ खर्च गरेको छ।
अब यो अस्पताल हाम्रो विराटनगर महानगरपालिकाको हामी नाकै भन्छौँ होइन, उहाँको लागि नै यो गर्व गर्ने लायक चिज हो। र यो गर्व गर्ने लायक चिजकै जुन अगाडिको बाटो थियो त्यो चाहिँ अलि जीर्ण अवस्थामा थियो, जसले गर्दा यहाँ आउने पर्यटक भनौँ या बिरामी भनौँ उहाँहरूलाई अप्ठ्यारो हुन्थ्यो। जबकि यो बाटोमा तालिम प्रहरी केन्द्रको सवारीहरू पनि जाने आउने अत्यधिक थियो र हामी कहाँ आउने बिरामीको सङ्ख्या पनि त्यस्तै थियो। त्यसर्थ यो अनिवार्य थियो यो रोड बनाउनु पर्ने, अलिक टाइम लाग्यो, तर यो चाहिँ नगरपालिकाले नै यो बनाएको हो। यसमा हामी सबैजना अत्यन्त खुसी छौँ।
किनकि यस्तो चिजहरूमा यदि यातायातको सुविधा राम्रो भयो, बाटोघाटो राम्रो भयो भने आउने जाने पर्यटक, रिक्सा, भ्यान होइन, अब अहिले हिलोको समय, यो बर्सातको समयमा यहाँ हामी आउनै सक्ने थिएनौँ, यहाँ पानी जम्थ्यो, अहिले आएर चाहिँ हामी फिलिलिली आउँदैछौँ भन्नाले यो चाहिँ यो सबै हाम्रो विकासकै लागि हो।
स्वास्थ्य क्षेत्रका जानकारहरूका अनुसार गुणस्तरीय सेवा, कम लागत र नेपाल भारत खुला सीमाको सुविधाका कारण विराटनगरको स्वास्थ्य पर्यटन विस्तार भइरहेको छ। यद्यपि अन्तर्राष्ट्रिय स्तरको सेवा निरन्तर कायम राख्न पूर्वाधार विकास, दक्ष जनशक्ति, प्रविधि विस्तार तथा नीतिगत सुधार आवश्यक रहेको उनीहरूको भनाइ छ। स्वास्थ्य पर्यटनको क्षेत्रमा विराटनगरको सम्भावना निकै उज्जवल छ। यसका लागि सरकारले थप सहजीकरण, नीतिगत सुधार र अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त गर्न आवश्यक सहयोग गर्नुपर्ने सरोकारवालाको माग छ।
मेडिकल टुरिज्ममा खालि नोबेल मेडिकल कलेजले मात्र होइन कि विराट नर्सिङ होम सँगसँगै चाहिँ neuro hospital, neuro multi speciality hospital जुन छ उहाँहरूले चाहिँ नि र अन्य साना हस्पिटल्सहरू जुन छन्, जस्तो तपाईँले उदाहरणको लागि गोल्डन हस्पिटलको पनि कुरा गरौँ अथवा प्राइम हस्पिटलको कुरा गरौँ, यस्ता खालको हस्पिटल्सहरूले पनि चाहिँ के भन्दाखेरि टुरिज्मलाई चाहिँ प्रमोट, यो हेल्थ टुरिज्मलाई चाहिँ प्रमोट गरिरहेको परिस्थिति छँदैछ। र काठमाडौँपछि दोस्रो चाहिँ सबभन्दा ठुलो ठाउँको रूपमा चाहिँ नि स्वास्थ्यको लागि चाहिँ परीक्षणको लागि, स्वास्थ्य परीक्षणको लागि चाहिँ ठुलो काठमाडौँ पछिको ठुलो चाहिँ के भन्दा हबको रूपमा चाहिँ अथवा स्थानको रूपमा चाहिँ विकसित भएको देखिन्छ। यो सँगसँगै चाहिँ फेरि यो सबै सेक्टर्सको इलाज गर्ने एउटा कुरा भयो, तर विशेष गरी चाहिँ विराटनगर महानगरपालिकाभित्र चाहिँ नि विराट आँखा अस्पताल, विराटनगर आँखा अस्पतालदेखि लिएर ठुला ठुला इन्स्टिट्युसन्सहरू जसले चाहिँ आँखाको लागि मात्र चाहिँ के भन्दा आँखाको उपचारको प्रमोसन जुन गर्छन् उनीहरूले पनि चाहिँ के भन्दा मेडिकल टुरिज्मलाई खालि चाहिँ इन्डियाभित्र सीमित नराखेर यसलाई चाहिँ त्योभन्दा क्रस बाउन्ड्रिज तपाईँको चाहिँ बर्मादेखि त्यो तपाईँको चाहिँ बङ्गलादेशदेखि त्यहाँ मान्छेहरू आएको देखिन्छ। सँगसँगै चाहिँ इन्डिया भनेर भन्दै गर्दाखेरि हामीहरूको छिमेकी जिल्ला, छिमेकी स्टेट चाहिँ के भन्दाखेरि बिहार भएको र बिहारमा मात्र सीमित नरहेर साउथ इन्डियादेखिका चाहिँ के भन्दाखेरि आँखाको उपचार गराउनेहरू विराटनगर आएको देखिन्छ। यदि यो आएको टुरिज्मलाई हामीले आफै चाहिँ के भन्दाखेरि क्याच गर्न सकिरहेको छैनौँ, किन भन्दाखेरि चाहिँ हामीले त्यहाँ भएका चाहिँ जति व्यापार व्यवसायहरू छन् उहाँहरूले चाहिँ हामीले अझै व्यवस्थित गर्न सकेका छैनौँ र त्यसले गर्दाखेरि चाहिँ हामीहरूको जुन आम्दानीको स्रोत हुनुपर्ने हो त्यो स्रोत चाहिँ हामीले क्याच गर्न सकिरहेका छैनौँ र हामीले एउटा प्लान वर्कआउट गरेर सबैलाई समेटेर चाहिँ के भन्दाखेरि त्यहाँनिर इन्कम जेनेरेसन गर्ने जति पनि इन्स्टिट्युसन्सहरू छ उनीहरूलाई हामी महानगरपालिकासँग जोड्न सक्यौँ र त्यो टुरिज्मलाई अझै प्रमोट गर्न सक्यौँ भने चाहिँ मलाई लाग्छ यसले चाहिँ राम्रो चाहिँ के भन्छ एउटा मेडिकल टुरिज्मलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ एउटा ठुलो माध्यम हुनेछ भन्ने मैले सोचेँ। अब विराटनगर आँखा अस्पतालको मूल कुरा के छ भन्दाखेरि हिजो तपाईँले हेर्नु भने विगतमा हेर्नु भने 30-40 वर्षदेखि अगाडिदेखि स्थापना भएको त्यो अस्पतालको बाटो हेर्नु भने तपाईँले बाटो भेटिँदैन थियो, मान्छेहरू चाहिँ धुलोमा हिँड्नु पर्थ्यो। अब त्यहाँबाट दिनानुदिन चाहिँ के भन्दाखेरि रोगीहरू आउने, आँखाको रोगीहरू आउने र रोगीहरूले हिँड्दाखेरि चाहिँ के भन्दाखेरि भएको आँखा पनि चाहिँ अव्यवस्थित अथवा चाहिँ के भन्दाखेरि धुलोले गर्दाखेरि अथवा त्यहाँको फोहोरले गर्दाखेरि चाहिँ इफेक्ट भएको देखिन्थ्यो भने आजको दिन हामीले रोड बनाइदिएका छौँ र त्यहाँ आउने जति पनि चाहिँ के भन्दाखेरि स्वास्थ्य परीक्षणको लागि जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ सहज भएर गएको छ भन्ने मलाई लागेको छ त्यो।
हाल कोशी प्रदेशमा 1633 स्वास्थ्य संस्था सञ्चालनमा छन्। प्रदेशमा 3 मेडिकल कलेज, 9वटा जनरल अस्पताल तथा दर्जनौं निजी स्वास्थ्य संस्था रहेका छन्। मोरङ जिल्लामा मात्रै 239 स्वास्थ्य संस्था छन् भने विराटनगरमा 3 दर्जनभन्दा बढी स्वास्थ्य संस्था सञ्चालनमा छन्। प्रदेश स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार विराटनगरका अस्पतालहरूबाट एक आर्थिक वर्षमा 1,55,000 भन्दा बढी बिमारीले बहिरङ्ग सेवा ओपीडी लिएका छन्। बिरामीको बढ्दो चाप र विदेशी नागरिकको आकर्षणले विराटनगरलाई नेपालकै उदीयमान स्वास्थ्य पर्यटन गन्तव्यको रूपमा स्थापित गरिरहेको छ।
हाल चाहिँ यसो हेर्दाखेरि भारतबाट नेपालमा उपचार गराउनेको सङ्ख्या एकदमै ज्यादा नै बढेको छ। त्यो कारण के हो भने विराटनगरमा तपाईँलाई यो भारतको छेउछेउमा, यो बोर्डरको छेउछेउको एरियाहरूमा एउटा राम्रो अस्पतालहरू नभएको कारणले र बिरामीहरूलाई पाएक पर्ने ठाउँ विराटनगर भएको कारणले विराटनगरमा सहजै बिरामीहरू आउन सकिरहेछन्। जस्तै भारतमा ट्रेनहरू जहाँ तहीँबाट पाइरहेको हुन्छ र जोगबनी आउन एकदमै सजिलो छ बिरामीहरूलाई र जोगबनीबाट हाम्रो सिटी सफारीमा या टेम्पोमा, मारुतिहरूमा विभिन्न अस्पतालहरूमा आएर उपचार गराइरहेछ। यसबाट चाहिँ विराटनगरलाई भन्नुपर्दाखेरि यो विराटनगरमा मेडिकल हबको रूपमा एकदमै इस्टाब्लिस भइसकेको छ। नजिकै नजिकै हाम्रो मेडिकल कलेजहरू पनि भएको कारणले, यता चाहिँ धरान पनि एकदमै नजिक भएको कारणले र यहाँ एकदमै ठुलो ठुलो रोगहरूको पहिचान गर्न र त्यसको उपचार गर्न पनि एकदमै सम्भव रहेको कारणले पनि बिरामीहरू अत्याधिक बढेको छ। त्यसै गरी यो हाम्रो अस्पताल भन्नुहुन्छ भने यो विराटनगरको ठिक महेन्द्र चोकमा रहेको छ र यो पारस हस्पिटलले एकदमै सानै समयमा एकदमै ख्याति नाम कमाउन सफल भएका छन्। किनभने एकदम न्यूनतम पैसामा भारतका बिरामीहरूलाई पनि र नेपालका बिरामीहरूलाई पनि, एकदमै गरिब रिमोट एरियाका बिरामीहरूलाई एकदमै थोरै पैसामा राम्रो इलाज गर्ने कारणले पनि बिरामीहरू विराटनगर आउन एकदम आकर्षित भएका छन्। त्यसै गरी यहाँनिर आँखा अस्पतालको कुरा गर्ने हो भने लगभग भारत मात्रै होइन, नेपाल मात्रै होइन, भारत लगायत 3-4वटा देशको बिरामीहरू पनि विराटनगर आँखा अस्पताल जस्तै गोल्छा आँखा अस्पताल, अरू पनि तपडिया आई हस्पिटल, यस्तो ठुल्ठुलो आँखा अस्पतालहरूमा पनि भारतको मान्छेहरू, अरू देशको मान्छेहरू पनि बिरामीहरू पनि आएर सेवा लिइरहेछन्। कारण एउटै छ, नेपालमा उपचार गर्दाखेरि एकदमै पैसा कम पर्न जान्छ र उपचार राम्रो हुन्छ र त्यही पैसामा एउटा रोगको उपचार गर्न आउँदाखेरि जति पैसामा उनीहरू बोकेर आएको हुन्छ अथवा लिएर आएको हुन्छ, त्यो पैसामा नै उनीहरूले विभिन्न किसिमको जाँचहरू गर्न पाइरहन्छ। जस्तै आँखा अस्पतालमा आयो भने, एउटा बिरामी आयो भने उसले आँखा पनि जाँच गराउँछ, कान पनि जाँच गराइहाल्छ। त्यस्तै हाम्रो अस्पतालमा आयो भने, जस्तै पारस हस्पिटलमा बिरामीहरू आयो भने उसले चाहिँ हाम्रो एउटा जेनरल सर्जनलाई देखाउन आउनुभयो भने उसले गाइनेको डक्टर फ्रीमा पाइहाल्छ, उसले अर्थोपेडिक डक्टर पाइहाल्नुहुन्छ यहीँनिर, उसले फिजिसियन पाइहाल्नुहुन्छ। त्यसै गरी नाक कान घाँटीको डक्टरको लागि उसले फ्रीमा उपचार पाइहाल्छ र जति टेस्टहरू हुन्छ त्यसमा चाहिँ एकदम न्यूनतम पैसामा उहाँहरूले गरिदिनुहुन्छ।
कोशी अस्पताल विराटनगर नेपालको पुरानो तथा ऐतिहासिक सरकारी अस्पतालहरूमध्ये एक हो। यसको स्थापना कोशी प्रदेश तत्कालीन पूर्वाञ्चल क्षेत्रमा स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यका साथ भएको मानिन्छ। प्रारम्भिक चरणमा सानो स्वास्थ्य केन्द्रका रूपमा सञ्चालनमा आएको यो अस्पताल समयसँगै विस्तार हुँदै पूर्वी नेपालको प्रमुख सरकारी उपचार केन्द्रका रूपमा विकसित भएको छ। विकासको क्रममा कोशी अस्पतालले आधारभूत स्वास्थ्य सेवाबाट सुरु गरी अहिले आकस्मिक सेवा, शल्यक्रिया, मातृ तथा शिशु स्वास्थ्य सेवा, प्रयोगशाला परीक्षण तथा विशेषज्ञ उपचार सेवासम्म विस्तार गरेको छ। पूर्वी नेपालको ठूलो जनसङ्ख्या, ग्रामीण क्षेत्रका बिमारी तथा सीमावर्ती क्षेत्रका नागरिकहरूलाई समेत सेवा दिँदै आएको यो अस्पताल विराटनगरको स्वास्थ्य संरचनाको प्रमुख आधारस्तम्भ बनेको छ। विराटनगरको स्वास्थ्य सेवा क्षेत्रमा कोशी अस्पतालको योगदान महत्त्वपूर्ण मानिन्छ। यहाँ दैनिक ठूलो सङ्ख्यामा बिमारीहरू उपचारका लागि आउने गर्छन्। पछिल्ला वर्षहरूमा अस्पतालमा अत्याधुनिक उपकरण र सेवा सुविधा विस्तार भएपछि बिमारीको चाप थप बढ्दै गएको देखिन्छ। विशेष गरी स्वास्थ्य बीमा कार्यक्रम विस्तारसँगै निजी अस्पतालबाट सरकारी अस्पतालतर्फ बिमारीको प्रभाव बढेको छ, जसले प्रत्यक्ष प्रभाव कोशी अस्पतालमा पारेको छ। यो अस्पताल मुख्य गरी नेपाली नागरिकलाई लक्ष्य गरी सेवा प्रदान गर्ने भए तापनि सीमावर्ती भारतका बिमारीहरूले समेत समय समयमा यहाँ सेवा लिने गरेका छन्। भारतका सीमावर्ती क्षेत्रमा गुणस्तरीय र सुलभ स्वास्थ्य सेवाको अभाव रहेका कारण धेरै बिमारीहरू उपचारका लागि विराटनगर सरकारी तथा निजी अस्पतालमा आउने गरेका छन्। यसले कोशी अस्पताललाई क्षेत्रीय स्तरको स्वास्थ्य केन्द्रका रूपमा अझ महत्त्वपूर्ण बनाएको छ। विराटनगर आसपासका अन्य निजी तथा शैक्षिक स्वास्थ्य संस्थाहरूले पनि क्षेत्रीय स्वास्थ्य सेवामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। तीमध्ये बुढीगङ्गा गाउँपालिकामा अवस्थित विराट टिचिङ अस्पताल कोशी प्रदेशकै सबैभन्दा ठूलो र अत्याधुनिक सुविधा सम्पन्न अस्पतालमध्ये एकका रूपमा परिचित छ। यो अस्पतालमा क्यान्सर रोगको उपचारदेखि लिएर विभिन्न जटिल शल्यक्रिया तथा विशेषज्ञ सेवाहरू उपलब्ध छन्। अत्याधुनिक प्रविधि र विशेषज्ञ चिकित्सकको उपस्थितिका कारण यस अस्पतालले पनि नेपाली मात्र नभई भारतीय बिमारीहरूलाई समेत आकर्षित गर्दै आएको छ। त्यसैगरी विराटनगरमा रहेको नोबेल मेडिकल कलेजले पनि स्वास्थ्य सेवामा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। चिकित्सा शिक्षा र उपचार सेवालाई एकसाथ अघि बढाइरहेको यस संस्थाले विभिन्न रोगहरूको उपचारमा विशेषज्ञ सेवा प्रदान गर्दै आएको छ। नोबेल मेडिकल कलेजमा पनि नेपालका विभिन्न जिल्लासहित भारतका सीमावर्ती क्षेत्रबाट ठूलो सङ्ख्यामा उपचारका लागि आउने गरेका छन्। समग्रमा हेर्दा विराटनगर र आसपासका क्षेत्र कोशी प्रदेशको प्रमुख स्वास्थ्य केन्द्रका रूपमा विकसित हुँदै गएको छ। कोशी अस्पताल जस्ता सरकारी संस्थासँगै विराट टिचिङ अस्पताल र नोबेल मेडिकल कलेज जस्ता निजी तथा शैक्षिक अस्पतालहरूले यहाँको स्वास्थ्य सेवामा उल्लेखनीय योगदान दिइरहेका छन्। बढ्दो बिमारी चाप, प्रविधिको विकास र क्षेत्रीय मागका कारण विराटनगरको स्वास्थ्य क्षेत्र दिन प्रतिदिन अझ विस्तार र सुदृढ हुँदै गएको देखिन्छ।